अस्ट्रेलिया सरकारले 20 लाखभन्दा बढीको संख्यामा रहेका अस्थायी भिसा बाहेकलाई आफ्नो घर फर्कन सुझाएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण आर्थिक मन्दी र बेरोजगारी बढ्दै गएको भन्दै सरकारले विद्यार्थी, दक्ष कामदार र पर्यटकलाई घर फर्कन सुझाइएको हो। अस्ट्रेलियाका विभिन्न प्रकारका अस्थायी 21,70,000 पर्यटक छन्। उनीहरू अस्ट्रेलियाको अर्थतन्त्रका लागि निकै महत्त्वपूर्ण रहेको अस्ट्रेलियाका सहायक आप्रवासी मन्त्रीले बताएका छन्। तर अबको 6 महिनासम्म आफ्नो खर्च धान्न नसक्ने अस्थायी भिसा भएका मानिसहरूलाई आफ्नो मुलुक फर्किन प्रेरित गरिने भन्दै सहायक आप्रवासी मन्त्री एलन टुङ्गेले शनिबार भनेका छन्। यस्ता मानिसहरूका लागि यो घर फर्किने समय हो र उनीहरूले घर फर्किने व्यवस्था छिटोभन्दा छिटो मिलाउनुपर्छ। अस्ट्रेलिया सरकारले शनिबार गरेको घोषणामा PR पाउने मानिसहरू भने समावेश गरिएको छैन। मन्त्रीले अस्ट्रेलियामा रहेको 2,03,000 पर्यटक जति सक्दो छिटो आफ्नो मुलुक फर्किनुपर्ने बताए। यस्तै करिब 1,18,000 सहयोगीको रूपमा गएका वा अन्य किसिमको भिसा भएका मानिस छन्। यस्ता भिसा भएका मानिसहरूले शर्तसहित काम गर्ने सुविधा पाएका हुन्छन्। उनीहरूको सीमित काम गर्न पाउने दायरामा पनि केही छुट दिने निर्णय गरेको छ। साथै केही क्षेत्रमा काम गर्नेहरूको भिसा सकिन लागेको भए थपिने बताएको छ। यसमा स्वास्थ्य स्याहार, वृद्ध तथा अशक्त स्याहार, बाल स्याहार, कृषि र खाद्यान्न क्षेत्रमा काम गर्ने क्षेत्रलाई समेटेको छ। उनीहरूलाई अबको 6 महिनासम्म आफूले खर्च धान्न सक्छु भन्ने विश्वास छैन भने आफ्नो मुलुक फर्किनुपर्छ उनले भने। अस्ट्रेलियामा 5,65,000 अन्तर्राष्ट्रिय विद्यार्थी छन्। उनीहरूले अस्ट्रेलियाको अर्थतन्त्रमा 32 अर्ब 40 अस्ट्रेलियाली डलर योगदान गरेका छन्। सरकारले उनीहरूलाई कोभिड-19 को सङ्कटको समयमा आफ्नो परिवारको सहयोग उपलब्ध भएको स्थानमा पार्ट टाइम काम र आफ्नो बचतमा निर्भर रहन सुझाएको छ। वित्तीय कठिनाईको सामना गरिरहेका विद्यार्थीले आफ्नो सुपर एन्युएसन रिटायरमेन्ट कोषको प्रयोग गर्न पाउनेछन्। उनीहरूमध्ये केहीले अन्तर्राष्ट्रिय शिक्षा प्रदायकबाट वित्तीय सहयोग पाउन सक्छन्। बाँकीलाई भने भिसाको शर्त केही लचिलो बनाइनेछ। वृद्ध स्याहार, नर्स र अन्य प्रमुख सुपरमार्केटमा काम गर्ने विद्यार्थीहरूले भने आफ्नो काम गर्ने समयसीमा भने बढाउन सक्नेछन्। साउथ चाइना मर्निङ पोस्ट अनुसार सिडनी युनिभर्सिटीका विद्यार्थी सुभाष पोखरेलले मार्चदेखि आफूले कुनै पनि काम पाउन नसकेको बताए। म अस्ट्रेलिया काम र पढाइ गर्न आएको हुँ। म आफ्नो भविष्यप्रति निकै चिन्तित छु, तर म तत्काल नेपाल फर्किन सक्दिनँ उनले भने। अस्ट्रेलियाको ग्रिन्समा सेनेटर महिम फाउकीले सरकारको आलोचना गरिन्। उनले सरकारले आर्थिक समस्यामा रहेका र घरबार बिना अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई व्यवस्था गरेको बताइन्। पछिल्लो केही दिन यता सयौं अन्तर्राष्ट्रिय विद्यार्थीले मलाई सम्पर्क गरेर आफ्नो बेरोजगारी, वित्तीय तनाव र जीवनयापनको कठिनाई अवस्थाबारे बताएका छन्। उनले एक विज्ञप्ति मार्फत भनेकी छिन्।